सबै पक्षको नै भूमिका महत्त्वपूर्ण हुन्छ हैन। जस्तो उदाहरणलाई प्रयोग गर्ने उपभोक्ताले पनि गुणस्तरयुक्त ग्यास अथवा त्यसमा प्रयोग गर्ने त्यो खोल्ने रेगुलेटरदेखि लिएर त्यस्ता कुराहरू गुणस्तरयुक्त हुनुपर्यो। अर्को अनुगमन गर्ने जस्तो नापतौल तथा गुणस्तर कार्यालय छ, तिनीहरूले पनि मार्केटमा ल्याएका ग्यासहरू, रेगुलेटरहरू, पाइपहरू कस्तो बेचिरहेछ नागरिकलाई, यो सम्बन्धमा ती गुणस्तर तथा नापतौल विभागले पनि यस्तो कुरा हेरेर चाहिँ मोनिटरिङ गर्नुपर्छ भन्न खोजे। उपभोक्ता र सरकार सबै नै सचेत भए भने चाहिँ यो अलि घटना कम हुन्छ, नभए यो घटिरहने, यस्ता घटनाहरू भइरहने, फेरि सुनिरहनु पर्ने हुन्छ।
उपभोक्ताहरूको पनि भूमिका ठुलो छ, किनकि अब ग्यास उद्योगहरूको लापरवाहीको विषयमा उपभोक्ताहरूले पनि आवाज उठाउनु पर्यो क्या। आवाज नउठाएको कारणले उनीहरूले जे गरे पनि उनी अब उपभोक्ताहरूलाई चरम अन्याय चाहिँ आवाज नउठाएको कारणले गरेका छन्। उनीहरूको भूमिका पनि जति गर्नुपर्ने हो त्यो गरेको देखिँदैन।
सबभन्दा पहिलो दायित्व राज्यकै हो। राज्यले निगरानी गर्नुपर्छ र राज्यको माता रहेको जुन गुणस्तर विभाग छ त्यो विभागको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भने सँगसँगै व्यवसायीहरूले पनि त्यो गुणस्तरहीन ट्याङ्करहरू छ छैन, अनि त्यो सिलिन्डरहरू के प्रकार कस्तो छ त्यसको व्यवस्थापनमा पहिलो दायित्व त व्यवसायीहरूको पनि रहनुपर्छ। निगरानी मात्रै सबै थोक होइन कि व्यवसायीहरूले त्यसमा आफूले ध्यान दिनुपर्ने कुरामा व्यवसायीहरूले पनि महत्त्वपूर्ण रहन्छ।
घर घरमा गएर चाहिँ के कसो रहेछ त्यो बुझेर चाहिँ नियन्त्रणमा लिनुपर्छ। चोट छ कि के छ कि त्यो सबै विचार गर्नु पर्यो।
ग्यासलाई मध्यनजरले हेर्नुपर्छ, त्यहाँ त्यो अन अफहरू हेर्नुपर्छ राम्ररी, त्यसलाई चेक जाँच गर्नुपर्छ, रेगुलेटरहरू चेक गर्नुपर्छ होइन बिचबिचमा, र त्यो अन अफहरू हेर्नुपर्छ, सबै राम्रो तरिकाले चेक जाँच गर्नुपर्छ।